दर्शकवृन्द, एकदमै खुसीको खबर छ जहाँ चाहिँ मिना तामाङ बहिनीलाई अहिले हामीले यहाँनिर रहेको द किचन बक्स भन्ने एउटा पसल छ, यहाँ लिएर आएका छौँ र मिना बहिनी अगाडि गइसकेको छ र बिस्तारै देखाउनु होला हामीले यहाँ चाहिँ मिना बहिनीलाई किन लिएर आयौँ त द चिकन बक्समा चाहिँ। र मिना बहिनीभित्र गइसकेको छ, हामी यहाँ जाँदैछौँ, बिस्तारै आउँछौँ ल। फोनमा यता पछाडि गएर कुरा गरिदिनुहोस् न ल, अलि डिस्टर्ब आउँछ होला है। ओके, एकछिन है, बिस्तारै है ल, बिस्तारै। हेलो हेलो, नमस्कार है, नमस्कार हजुरलाई। तिमी त अघि आएछौ त नि,
अघि लिएर आइसक्नु भयो त अनि।
चिन्नुभयो? को
अस्ति भेटेको थिएँ, नाम के पो
के नाम लु भन्नु, नाम के हो?
एकछिनै सोचेर आउँछु। स्वेच्छा दिदी त्यस्तै के छ।
अस्ति र अहिलेमा कति डिफ्रेन्ट पाउनुभयो बहिनीले?
धेरै सुधार छ दाइ।
धेरै सुधार छ है।
हजुर, अस्ति त अलिक कन्सियसै थिएन नि त ऊ।
अन्त एकछिन अडिँदा पनि अडिँदैन थियो है, अनि भागेको भागे गर्दै पक्रेको पक्रे।
हजुर, मैले पक्रेर बसेको नि त।
ओके, हामी
त्यो चाहिँ अलिअलि याद छ, त्यो चाहिँ अलिअलि याद छ।
ल हामी यहाँ चाहिँ हामी द चिकन बक्स होइन। नमस्कार है हजुरहरू, के नाम हो हजुरको?
हजुर, मेरो सुरज राई।
सुरज राई।
हजुर।
ल हामीले त मिना बहिनीलाई लिएर आयौँ, ल हामी केही खान्छौँ पनि ल।
ए हुन्छ, हस्। ए हुन्छ, हस्।
हस्, धन्यवाद छ। र हाम्रो ए हो, र हाम्रो बहिनीले केही पनि भन्दै हुनुहुन्थ्यो, हामी यहाँ उभियौँ न है यतापट्टि। मिना बहिनी आउनु, यता आउनु त, यहाँ आउनुहोस् ल, आउनु आउनु, यता आउनु। मैले यहाँ ब्याग राखेँ। ओके भाइ आउनु। ओके यहाँ आउने, के भयो? यहाँ उभिने ल, यहाँनिर उभिने। ओके यहाँ उभिने, हामीले यहाँ केही कुरा गर्नु छ, यहाँ यता उभो त। ओके, र हामीलाई चाहिँ भर्खरै मात्रै 5000 रुपियाँ सहयोग रकम आएको छ होइन। के नाम पो भन्दै हुन्थ्यो? कमला राई होइन, मिना बहिनीको लागि। र यहाँ धरानमा आएको छौँ र अहिले चाहिँ यहाँनिर फेरि पनि मिना बहिनीको लागि केही सहयोग रकमहरू आएको कारणले गर्दाखेरि हामी यहाँ द चिकन बक्समा आइपुगेका छौँ। र यहाँ चाहिँ कसले कति सहयोग गर्दै हुनुहुन्छ त भन्ने विषयमा पनि म तपाईँहरूमा जानकारी गराउँछु। र अहिले चाहिँ हामी द चिकन बक्स धरानमा छौँ। यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यो भाटबटेनीदेखि अलिकति पूर्व रहेछ होइन त।
हजुर,
अनि बहिनी हामी कहाँ आएको छौँ ल भन्नु, पहिला पहिला जस्तो बोल्नु न।
द चिकन बक्समा।
चिकन बक्समा
बक्स, द चिकन बक्स है। यहाँ चाहिँ के खानु आएको थाहा छ?
थाहा छैन।
यहाँ बर्गर, pizza, fried चिकन।
बर्गर, pizza, हजुर बुझ्नुभयो। ओके, र बहिनीले भन्दै हुनुहुन्थ्यो केही सहयोग रकम पनि छ भन्दै हुनुहुन्थ्यो।
हजुर, हङकङबाट चाहिँ आर्जु गुरुङ आन्टीले चाहिँ उहाँ मिना बहिनीको लागि थोरै रकम सहयोग पठाउनु भएको छ।
हजुर हजुर हजुर, थोरै भन्नाले कति भन्दा पनि हुन्छ?
हजुर हजुर, 10,000 पठाउनु भएको छ मिना बहिनीको लागि।
10।
हजुर
ओहो हो, आर्जु गुरुङ दिदीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र योभन्दा पहिला पनि हजुरको मम्मी हुनुहुन्थ्यो होइन हङकङमा, के नाम हुनुहुन्थ्यो?
हजुर हजुर हजुर, शारदा योगी।
शारदा योगी दिदी हुनुहुन्थ्यो। उहाँले पनि 10,005 रुपियाँ दिनुभएको थियो होइन।
हजुर हजुर
त्यति बेला त यो नानीलाई कहाँ लाने के गर्ने दिमाग खराब भएको थियो। जस अहिले जस तपाईँ जस राम्रो लागिरहेछ
हजुर, अहिले त धेरै कन्सियस छ। हजुर हजुर हजुर
कन्सियस छ नि त होइन, पहिला त भागिरहेको थियो है। जस हामी एकदमै खुसी छौँ र मिना बहिनीको नयाँ घरमा पनि आज 1 लाख रुपियाँ बैना हामीले दियौँ र मिना बहिनी पनि लगभग अब यतिको लगभग 95% चाहिँ ठिक भयो भनौँ न होइन। अब योभन्दा पहिला चाहिँ उसको अझै पनि आँखा हेर्दाखेरि अलिकति केही देखिन्छ क्या होइन, अझै अझै तर औषधि खाँदैछिन्। र हजुर सरलाई पनि यहाँ जोडिहालेँ है।
धन्यवाद।
हजुरले त भिडियो हेर्नु भएको थिएन होला।
हजुर हजुर, मैले भिडियो मार्फत चाहिँ हेरिरहेको थिएँ।
ए
त्यसै गरी अस्ति बहिनीले पनि सहयोग गर्नुभयो। सहयोग गर्दाखेरि मैले बहिनीलाई भन्थेँ, हामी पनि केही गर्न पाए राम्रो हुन्थ्यो बहिनी, यो कुनै कुरा फेरि यस्तो आएछ भने मलाई पनि भन्नु होला भनेको थिएँ।
ओहो, हजुर हजुर हजुर,
त्यसै गरी मैले पनि अलिकति सहयोग गर्ने यहाँ अहिले सोचेको छु सर।
आहा, एकदमै एकदमै धन्यवाद छ। र हाम्रो आर्जु दिदी, अनि त्यसपछि जहिले हजुरको मम्मीको नाम बिर्सिरहेको छु क्या म, शारदा योगी दिदी होइन।
शारदा।
र सबैजनालाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूकै यस्तै सहयोगले गर्दाखेरि यी नानीले साँचो भन्नुपर्दा नयाँ जिन्दगी पाइन्। र उनीहरूको घर त थिएन, त्यो एउटा यो भाइले होइन, घर कस्तो थियो एकचोटि भनिदिनु त, कस्तो थियो?
नभनौँ होला, नभनौँ
भन्नु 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 न भन्नु न, कस्तो थियो? घर कस्तो थियो तपाईँको?
नभनौँ।
होइन ठिकै छ, अस्ति भनिहाल्यो।
र भाइहरूको घर चाहिँ अब तपाईँलाई थाहा छ कि थाहा, तपाईँलाई थाहा छैन होला, यी नानीहरूको घर चाहिँ एउटा एकान्त जङ्गलमा होइन। अनि त्यो घरको त्यो काठहरू पनि बाउले रक्सी खाएर बेचिदिइहाल्नु भएछ। अनि त्यसपछि अब यो नानीले लोड भयो धेरै, भाइ बहिनी त्यस्तै होइन। अनि बाउले त्यतिकै छोडेर हिँड्यो, कता गयो कता गयो, अहिलेसम्म सम्पर्क छैन। अनि आमाले पनि अर्कै विवाह गर्नुभयो। अनि धेरै लोड भएर पनि होला यो नानी चाहिँ अलिकति त्यही मानसिक रूपमा चाहिँ तनाव भयो क्या, बिरामी भइन् क्या।
हजुर हजुर, त्यही त हामी भिडियोमा हेर्दाखेरि पनि बहिनीलाई अलिक अवस्थाहरू अलिकति होइन नराम्रो देखिरहेको, हामीलाई पनि नराम्रो लागेर आयो, त्यही भएर अब मैले बहिनीलाई सेयर गरेको थिएँ, त्यही हो।
हजुर। ओके, एकदमै धन्यवाद हाम्रो शारदा योगी दिदी, हजुरको छोरी यहाँ स्वयं हुनुहुन्छ। अनि त्यसपछि हजुर चाहिँ शारदा योगीको चाहिँ
होइन, उहाँ चाहिँ यहाँ चिकन बक्सको
होइन, म चाहिँ यहाँ चिकन बक्सको।
ए चिकन बक्सको चाहिँ
हजुर ओनर चाहिँ।
हजुर
हजुर हजुर
ओनर चाहिँ हुनुहुन्छ है। आहा, एकदमै धन्यवाद छ। हुन्छ, अब हजुरले रकम हुन्छ, अब आफै थाप्ने ल, अब त आफ्नो पैसा आफै राख्ने आफै थाप्ने है।
हुन्छ, हस्।
ओके, अनि पैसा पनि निकाल्दै हुनुहुन्छ। हाम्रो आर्जु दिदीले चाहिँ 10,005 रुपियाँ भन्नुभयो होइन।
हजुर, हामी यहाँ चिकन बक्सको मार्फत चाहिँ 5005 रुपियाँ चाहिँ बिना बहिनीलाई।
अनि आहा, 15,010 रुपियाँ भयो है। धन्यवाद छ सर हजुरलाई पनि एकदमै धन्यवाद।
thank you,
र हजुरको यो सधैँ यसरी चलिरहोस् होइन।
thank you.
हस्, अब चाहिँ नानीले राम्रो पढ्ने हो, अब अझै ठिक हुने हो होइन। ओके, अब हाम्रो शारदा योगी अनि त्यसपछि आर्जु दिदी अनि उहाँ हाम्रो सुजन सुरज राई होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
सुरज राई।
उहाँहरूलाई चाहिँ तपाईँहरूलाई हृदयदेखि धन्यवाद यति सहयोग गरिदिनु भएकोमा।
अनि अब अरू के गर्ने यो पैसाले?
त्यो पैसा अब राख्ने, घरको पैसा तिर्ने, घरको पैसा तिर्ने।
राख्ने के गर्ने? हो, नयाँ घर 10 लाखमा किनेको छ नि त होइन, अब अझै 9 लाख पुऱ्याउनु छ नि त होइन। हो, त्यहाँ तिर्ने है, एकदम गुड। ल होइन, राख्नु राख्नु ल राख्नु, अब आफै राख्नु ल, नहराउने होस्।
म त हराउँछु।
ए हो, लु नि त लु, यस्तो गाह्रो छ। हस्, हजुरहरूलाई धन्यवाद छ ल, हस् धन्यवाद।
उता हेर।
दाजु
बस।
यो चाहिँ 10 नम्बर पुतली हो, ठ्याक्क हाम्रो यो ग्यालेक्सी मलको अगाडि र
ल आज चाहिँ बर्गर कहिले खाएको थियौ मिना? कहाँ मिठो लाग्छ? मिठो लाग्छ? मेरो चाहिँ यहाँ भाग छोडिदियो नि फेरि, एक्लै खालो, एक्लै खालो फेरि, मेरो भाग छोड्यो नि फेरि, एक्लै खानु। हो, मेरो यहाँनिर भाग मेरो भाग खायो भने तिमीले। आज चाहिँ मिना तामाङले आज चाहिँ बर्गर खाँदैछ है।
आज चाहिँ मिनाको लागि यहाँ बर्गर आइरहेछ यत्रो मिनाको नामको।
यहाँभित्र के हुन्छ? ए यो त ऊ पो रहेछ।
यो उयो हो, पेप्सी हो अनि बर्गर हो।
बर्गर कस्तो रहेछ मैले देखेको छुइनँ हौ।
मैले
मिनाले खोल्छ, मिनाले खोल्छ।
देखाउनु त मैले देखेको छुइनँ क्या बर्गर।
पछाडि आउन अलिक।
मैले देखेको छुइनँ यार यो। ओ यस्तो पो ल। ओ
अलिकति क्यामेरा जुम गरिदिउँ। मिनाले खाएको थियो यस्तो।
खै सब यस्तो ल्याइदिनु ल।
कसले ल्याइदिनु भएको थियो? यतिकै खाने, यतिकै खाने होला। दुईटा हातले मजाले पक्रेर हो, यसरी पक्रेर खाने ल।
वा यता हेर त, यता यहाँ हेर त। ओ
भाइले नि खानु,
हामी पनि खाऊँ न त, कस्तो खाउँ होला अब? यो खोल त,
भाइले खाएको थियो पहिला?
यो पिरो पिरो हुँदैन?
हुँदैन, तातो मात्र हुन्छ।
घाँटी दुख्ने खानु मिल्छ?
ए मिलिहाल्छ।
म त बिमारी मान्छे हो।
तर नखाँदा हुन्थ्यो,
किन?
बिरामी मान्छे त नखाँदा हुन्छ, घाँटी दुख्ने त नखाँदा नि।
बिरामी मान्छे नखाँदा हुन्छ।
खै यता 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 ल्याउ त म।
यो हाल्नुपर्छ क्या, यो हाल्नुपर्छ, यो फुटाएर यस्तो यस्तो। ल च्यात्नु।
यो त
ल ल ल, ए धन्नै हालिदिएको म त, धन्नै हालिदिएको।
म खानु। यो खायो भने कहाँ मरिहाल्छु मैले खान्न क्या, मलाई थाहा छ त्यो।
विक्रम, यो आधी आधी तिम्रोमा आऊ।
यहाँ छ त हौ, अनि यहाँ ए यहाँ कतिजना? 1 2 3 4 5 3 3 6 4 10, ठिक छ।
पछाडि
भोक लागेकोलाई खाने हो।
10।
मेरो दुइटै हातमा छ।
श्याम अङ्कललाई।
एकदम मिठो बनाउनु भएको छ है। यहाँ पछाडि हेर्नुहोस्, यहाँ पछाडि के हो?
आएछ है।
यो सबै चोखो है। यो उता उता दिनु त, उता उता। श्याम अङ्कल, यो हजुरहरूको है।
साँधेको आएछ, साँधेको।
भातपाटी नि माथिल्लो पट्टि
साथीको फ्रेन्च फ्राई हो।
फ्रेन्च फ्राई भन्छ।
The chicken box.
The chicken box धरानमा।
हजुर।
है, मिनालाई चाहिँ यहाँ नजिक खाजा द चिकन बक्स।
मिना, मिठो छ।
आउनुभएको छ।
फ्रेन्च फ्राई खानु आज।
पनि गरिदिनु भएको छ।
दर्शक, हामी यतिखेर धरानमा छौँ। धरानको द चिकन बक्समा चाहिँ यतिखेर मिना दिदी बर्गर खाँदै गरेको अवस्था।
र द चिकन बक्समा चाहिँ हामी सबैजना खाँदैछौँ।
तपाईँहरू पनि आउन सक्नुहुन्छ है धरानको यो द चिकन बक्स पुतली लाइन होइन, यो पुतली लाइन होइन।
पुतली लाइन।
यहाँ कसैलाई बर्गर खानु मन लाग्यो, पिज्जा खानु मन लाग्यो, के के पाउँछ अरे?
यहाँनिर केएफसी पनि पाउने रहेछ।
केएफसी पनि पाउँछ। ओ, केएफसीको लागि स्पेसल आउनु होला।